नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्सेले 2200 को जुन रेजिस्टेन्स लेभल छ त्यसलाई पार गरेको छ। आज 29.21 अङ्कले बढेर 2204.61मा चाहिँ आज क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 1.34% आज बढेको छ। एउटा चाहिँ यो महिनाको जुन अन्तिम भएको छ यो आर्थिक वर्षको र यो महिनाको पनि, त्यसले गर्दाखेरि पनि यो टाइममा पनि एउटा जुन बाइङ प्रेसर देखिन्छ, यसले गर्दा चाहिँ अलिकति पोजिटिभको रूपमा नै हामी हेर्न सक्छौँ मार्केटलाई। र यसले चाहिँ अलिकति इन्भेस्टरको जुन एउटा साइकोलोजी छ, लगानीकर्ताको एउटा साइकोलोजी अलिकति पोजिटिभ भएको हामीले बुझ्न सक्छौँ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू, टेक्निकल एनालाइसिस र महत्त्वपूर्ण जानकारीहरू भिडियो बनाएर ल्याइरहनेछु भने आज चाहिँ टोटल टर्नओभर पनि बढेको छ, एउटा भोल्युम पनि बढेको छ। 7 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ। अब भने आज 155वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 11वटा स्टकको प्राइस तटस्थ रहेको छ भने यो जुन एउटा बढ्ने क्रममा पनि 78वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आजको जुन टोटल ट्रेडेड सेयर चाहिँ 2,02,37,780वटा सेयरको कारोबार भयो भने 87,086वटा ट्रान्जेक्सन भए भने 331वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 34 खर्ब 96 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने विक बुलिस रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट जुन एउटा बुलिस भए पनि अलिकति कमजोर खालको चाहिँ सेन्टिमेन्ट देखिन्छ भने इन्भेस्टर सेन्टिमेन्ट अनुसार। भने अब हामीले आजको जुन क्यान्डललाई हेर्छौँ भने चाहिँ आज चाहिँ एउटा सुरुमा अलिकति बढ्यो र फेरि एउटा प्रफिट बुक हुन खोज्यो र त्यस पछाडि यो घटेर 2150सम्म झऱ्यो र यसले चाहिँ अहिले फेरि एउटा जुन अप ट्रेन्ड लियो र यो 2205सम्म पुग्यो र यसमा फेरि एउटा यसमा पनि प्रफिट बुक भयो एउटा, किनकि एउटा जुन यो जुन रेजिस्टेन्स लेभलमा पुगिसकेको थियो त्यसले गर्दाखेरि एउटा फेरि त्यसमा एउटा सप्लाई आयो र त्यसले गर्दा अलिकति घटेर एउटा थोरै साइडवेजमा बस्यो र लास्टमा फेरि एउटा यसले बाउन्स ब्याक भएर 2204मा आएर एउटा क्लोजिङ भएको छ। यसले चाहिँ अलिकति मार्केटमा अब एउटा जुन जति प्रफिट बुक हुनपर्ने हो, जुन करेक्सन हुनुपर्ने त्यो एउटा करेक्सन पचाएर इन्टरडेमा नि यो अगाडि बढेको छ। यसले चाहिँ अलिकति पोजिटिभ पनि हामी लिन सक्छौँ भने आजको टप गेनरमा BHL, JFL, PMLI, SMFB, MBJC, SBL, Mandu, MHNL, SGSC, SPDL चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा चाहिँ SAMAJ, SDL, BSL, GFCL, ANLB, BNT, CYCL, MKJC, MLBSL, SABLSL र GLBSL चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा SAHDC, GM, GBIMP, HRL, SGIC, NRN, JFL, STC, MBJC, UAIL र मिन रहेको छ आजको टप टर्नओभर। र आजको लाइभ नेप्सेको टेक्निकल एनालाइसिसमा हेर्छौँ भने आज अक्सिलेटरले 5वटाले सेल देखाएको छ भने 5वटा बाई देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटा जुन सिग्नलले चाहिँ बाई देखाएको छ। अब हामीले लेभल सपोर्ट हेर्छौँ भने चाहिँ आज रेजिस्टेन्स लेभल R1 चाहिँ 2211.5, रेजिस्टेन्स लेभल R2 2218.39, resistance level R3 चाहिँ 2231.63 रहेको छ भने सपोर्ट लेभल हेर्छौँ भने चाहिँ सपोर्ट लेभल S1 चाहिँ 2191.34, सपोर्ट लेभल S2 चाहिँ 2178.13 र सपोर्ट लेभल S3 चाहिँ 2171.324 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज चाहिँ सबै प्राय सेक्टरहरू बढेको छ। आज बढ्नेमा banking sector, development, finance, hotel, hydro power investment, life insurance, micro manufacturing, mutual fund, non life insurance, other sector बढेको छ भने आज घट्नेमा trading sector, micro finance sector चाहिँ आज घटेको छ। दुईवटा सेक्टर चाहिँ आज घटेको। सबैभन्दा धेरै बढ्नेहरूमा लाइफ इन्सुरेन्स 3.06%ले बढेको छ भने ब्याङ्किङ सेक्टर 2.42%ले बढेको छ भने अब नन लाइफ इन्सुरेन्स 1.01%ले बढेको छ र एउटा घट्नेमा पनि थोरै अङ्कले चाहिँ आज माइक्रो फाइनेन्स र ट्रेडिङ सेक्टर चाहिँ घटेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने यसको चार्ट हेर्छौँ भने चाहिँ आज ओपनिङ 2188.64, हाई 2205.15, लो 2185.02 र क्लोजिङ चाहिँ 2204.61मा चाहिँ आज क्लोजिङ भएको छ। 29.21 पोइन्टले चाहिँ आज बढेको छ भने 1.34%ले चाहिँ आज बढेको देखिन्छ पर्सेन्टमा भन्नुपर्दा। भने अब आज एउटा अलिकति आजको ओपनिङ चाहिँ अलिकति ग्याप ओपनिङ भएको छ। अहिले चाहिँ एउटा मार्केट अलिकति ग्याप ओपनिङ हुँदै अगाडि बढेको छ। यसले चाहिँ अलिकति पोजिटिभ रूपमा लिन सक्छौँ र यो चाहिँ बढाइ चाहिँ अब बिस्तारै अलिकति एउटा गति लिन्छ कि भन्ने हामी बुझ्न सक्छौँ, जुन कि एउटा ग्याप ओपनिङ पनि भइरहेको छ। अब भने अब हामीले आजको क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल अलिकति ग्रिन क्यान्डल बनेको छ, बुलिस क्यान्डलै बनेको छ। विकली ट्रेन्ड लाइन छ यो दुईवटा, सपोर्ट रेजिस्टेन्स ट्रेन्ड लाइन र सपोर्ट ट्रेन्ड लाइन छ। भने यो जुन एउटा डेली ट्रेन्ड लाइनमा यो सपोर्ट ट्रेन्ड लाइन छ अप ट्रेन्डमा र यो जुन रेजिस्टेन्स ट्रेन्ड लाइन छ यसले चाहिँ सपोर्ट ट्रेन्ड लाइन भन्दा माथि रेजिस्टेन्स ट्रेन्ड लाइनमा सपोर्ट लिन गएको छ र यदि यसबाट ब्रेक गरेर माथि गयो भने चाहिँ अझै यसले चाहिँ पोजिटिभ हुन सकिन्छ भने यदि यसबाट अलिकति अब यो जुन 2247तिर चाहिँ अलिकति सप्लाई पनि आउन सक्छ, त्यति बेला चाहिँ हामी अलिकति चनाखो बन्नुपर्ने देखिन्छ। अब राम्रै भोल्युम आएको छ, आज 7 अर्ब आसपासको चाहिँ आज भोल्युम आएको छ। यो भोल्युम चाहिँ जनवरी 21 तिरको एउटा भोल्युम रहेको छ। जनवरी 21तिरको एउटा भोल्युम बराबर हुन गएको छ। त्योभन्दा पछाडिको अलि बढी भोल्युम भनेको आज नै हामीले भने चाहिँ आरएसआईबाट हेर्छौँ भने आरएसआई 75.74 छ। आरएसआईले एउटा अप ट्रेन्डमा गएको छ, एउटा पोजिटिभ रूपमा लिन सकिन्छ। अब भने एमएसिडीमा पनि हिस्टोग्राम ग्रिन हिस्टोग्राम बनेको छ, हिस्टोग्राम पनि एउटा बढ्ने क्रममा छ र यो जुन मुभी एभरेजको जुन छ त्यो पनि एउटा फुकिरहेको छ र यो जिरो लाइनभन्दा माथि नै एउटा फुकिरहेको छ। यसले चाहिँ एउटा स्ट्रङ बुलिसमा चाहिँ मार्केट छ भने हामी बुझ्न सक्छौँ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अपवर्ड ब्यान्डमा नै सपोर्ट लिएर गइरहेको छ, यसले बुलिस एउटा ट्रेन्डमा नै गइरहेको छ र यो एउटा पोजिटिभ रूपमा हामी लिन सक्छौँ र यो फुक्ने क्रम पनि अलिक बढिरहेको छ। यसले चाहिँ अलिक अब अझै एउटा पोजिटिभ हुँदैछ मार्केट हामी भनेर हामी यसबाट पनि बुझ्न सक्छौँ भने अब हामीले यसलाई चाहिँ आज 1 आवरमा सुरुमा अलिकति बाइङ प्रेसर देखिन्छ, पछि अलिकति बिचमा चाहिँ सेलिङ प्रेसर आयो र अब लास्टमा चाहिँ लास्टको 2 घन्टा चाहिँ एउटा बाइङ प्रेसरै छ र एउटा भोल्युम पनि एभरेज भोल्युम थियो सुरुमा र लास्टमा चाहिँ भोल्युम आएको छ। लास्ट आवरमा चाहिँ भोल्युम पनि राम्रो आएको छ। यसले चाहिँ अझ भोलिको दिनमा अझ मार्केट पोजिटिभ हुन्छ भनेर हामी यहाँबाट बुझ्न सक्छौँ। म भने आरएसआई चाहिँ एउटा अलिकति अप ट्रेन्डमै छ र बिचमा चाहिँ अलिकति डाउन भएको थियो र बिचमा फेरि अप भयो र लास्टमा चाहिँ अलिकति एउटा पोजिटिभ भएर नै बसेको छ। यो चाहिँ 73.50 छ 1 our time फ्रेममा आरएसआई, यो पनि पोजिटिभ लिन सक्छौँ भने एमएसिडीमा पनि हिस्टोग्राम ग्रिन हिस्टोग्राम बनेको छ। सुरुमा अलिकति करेक्सन हुन सक्छ है भन्ने देखिन्थ्यो तर लास्टमा चाहिँ लास्ट आवरमा चाहिँ एउटा हिस्टोग्राम पनि ग्रिन बनेको छ र यो जुन मुभी एभरेज पनि एउटा ग्यापमा बसेको छ। यसले गर्दा यो पनि पोजिटिभ रूपमा देखिन्छ यो 1 our time फ्रेममा पनि। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा फेरि पनि म नयाँ अपडेटहरू र टेक्निकल एनालाइसिसहरू र महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।